जुन चाहिँ समयको बचत र प्राविधिक हिसाबले पनि हामीले स्तरीयता पाउने चाहिँ एउटा वातावरण हामीले आफैले बनाउँदै लग्यौँ है, फेरि त्यो अरूले पनि होइन। यो रेकर्डिङको यसरी जानुपर्छ, अनि यहाँ चाहिँ रिदमहरूको क्वालिटी यो हुनुपर्छ, म्युजिकहरूको चाहिँ यो किसिमको टोनहरू हामीले निकाल्न सक्नुपर्छ, यस्तो किसिमको चाहिँ साउन्डहरू हामीले चाहिँ ध्वनिहरू हामीले चाहिँ प्रड्युस गर्न सक्नुपर्छ भनेर जुन किसिमको हाम्रा एक्सर्साइजहरू हुँदै गए, त्यसपछि हामी कहाँ चाहिँ एउटा प्रविधिको विकास यसरी भयो कि हामी नेपालमै पनि त्यो किसिमको स्तरीय रेकर्डिङहरू, त्यो किसिमका स्तरीय गीतहरू निर्माण गर्न सक्ने अवस्था बन्यो। अनि त्यसपछि हामी नेपालमै गऱ्यौँ। जबकि मैले यो मुगलान पछिको लगत्तैको के अरे माया नमार पछिको लगत्तै रेकर्डिङ बन्दगी भन्ने चलचित्र मैले पूर्ण रूपमा नेपालमै गरेको थिएँ। र त्यसपछि त्यति बेला मेरो चाहिँ एउटा प्रतिस्पर्धीको रूपमा बजारमा रहनुभएका अर्का सङ्गीतकार महेश खड्काजी र म चाहिँ धेरै मिल्थ्यौँ। हामी दुवैजनाले एउटा सल्लाह गऱ्यौँ कि हामी बम्बई नजाने, अब नेपालमै रेकर्डिङ गर्ने, ताकि हाम्रो यहाँको म्युजिसियन्स, प्राविधिक अनि त्यसपछि आएर रेकर्डिङ स्टुडियो, हाम्रो साउन्ड इन्जिनियरहरू सबैको क्वालिटीलाई हामीले इन्हान्स गर्दै लैजानुपर्छ भन्ने किसिमको सल्लाह भएर हाम्रो गायक गायिकाहरूले पनि प्लेब्याकमा त्यही हिसाबले विकास गर्नुभयो।